नमस्कार। साइकल चलाउनु धेरै हिसाबले स्वास्थ्यको लागि लाभदायक मानिन्छ। नेपालमा पनि बिस्तारै बिस्तारै साइकल प्रेमीहरूको सङ्ख्या बढ्दै गइराखेको छ। तर साइकल चलाउन आवश्यक सुविधा, बाटोको अभाव त सधैँ नै, चाहे राजधानी होस् चाहे बाहिर होस्, रहि नै आएको छ। आज एकैछिन एकजना साइक्लिस्टसँग कुरा गर्न चाहन्छु, राजेश मगर, जो दक्षिण एसियाली खेलकुद 13औं दक्षिण एसियाली खेलकुदमा साइक्लिङमा डाउनहिलतर्फका स्वर्ण पदक विजेता पनि हुन्। स्वागत छ कार्यक्रममा राजेश, नमस्ते।
हस्, नमस्ते।
अहिले यहाँ आउँदा साइकलमै आएको कि
साइकलमा चाहिँ आएन आज चाहिँ, अलि हतार भएको भएर साथीले बाइकमा पुऱ्याइदिएको।
हो?
हजुर हजुर हजुर
अलि हतार पनि भइरहेको छ कि? अनि दिनदिनै चलाउनुहुन्छ साइकल?
हजुर, म डेली युजको लागि चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ साइकलै चलाउँछु।
भनेपछि एभरेज एक दिनमा कति घन्टा जति अथवा कति किलोमिटर जति साइक्लिङ गर्नुहुन्छ?
म ट्रेनिङ गर्दा चाहिँ एभरेजमा 40 किलोमिटर त 50 किलोमिटर चलाउँछु, अनि त्यसपछि म अफिस ओहोरदोहोरो गर्दाखेरि 20देखि 30 किलोमिटर हुन्छ।
भनेपछि अलमोस्ट 80 किलोमिटर दिनमा रेगुलर।
हजुर हजुर हजुर, कहिलेकाहीँ बढी नै हुन्छ। अब कहिलेकाहीँ नगरकोट यता पनौतीहरू मजाले ट्रेनिङ गऱ्यो भने 100 110 पुग्छ।
वाह। अनि गाह्रो लाग्दैन
गाह्रो, अब गाह्रो त हुन्छ,
यहाँको सुविधा, यहाँका कोलाहल, काठमाडौँको कोलाहलको माझमा दिनमा होइन त्यति किलोमिटर साइकल चलाउन
खै किन किन मजा लाउँछ, मलाई त मजा आउँछ कि रमाइलो लाग्छ।
मलाई रमाइलो लाग्छ हो?
अब अलिअलि अब हाम्रो चाहिँ स्किल पनि हुन्छ नि त, मेरो स्पोर्ट्समा चाहिँ स्किल एकदम राम्रो, एकदम महत्त्वपूर्ण छ। अनि स्किलहरू अब म रोडमा चलाउँदाखेरि होइन हेलमेट सेलमेट लाएर, हेलमेटहरू लाएर प्रपर वेले, अनि मेन चाहिँ म ट्राफिकमा अड्किँदिनँ क्या, अनि त्यही रमाइलो लाग्छ क्या।
ए स्वाट्ट जान पायो।
सट्ट सट्ट जान्छु, अनि त्यसपछि अलिकति घुमेर कि गल्लीहरू, अब गाडी बाइकहरूभन्दा मलाई एकदम सजिलो लाग्छ क्या, छिटो नै पुग्छु।
ए बेसिकली you enjoy it,
म कम्युनिकेटको लागि गर्छु, तर म धेरै इन्जोय गरेर जान्छु आफैले कि। हजुर हजुर हजुर
आफैले त्यसैमा रमाइरहेको हुन्छ होइन। प्रदूषण कम गर्ने त कुरा छँदैछ, प्रदूषण जति चाहिँ बाइक होइन गाडीहरूले चाहिँ देशमा चाहिँ खास गरी सहरहरूमा चाहिँ त्यसको मात्रा जुन बढेको छ होइन, अब साइकल चलाउँदाखेरिको त्यसबाट हुने होइन फाइदा त त्यो छँदैछ।
हजुर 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 हजुर
त्यस बाहेकको फाइदा एउटा साइक्लिस्टको हिसाबले, त्यो पनि गोल्ड मेडलिस्ट साइक्लिस्ट, सामान्य साइक्लिस्ट होइन राजेश होइन, के फाइदा हुन्छ बताइदिनुहोस् न।
हजुर हजुर, फाइदा त धेरै छ साइक्लिङको होइन।
ओके।
मेन आफू त एकदम फिट हुनुहुन्छ है, साइक्लिङ गरेर धेरै फिट हुनुहुन्छ। हजुरलाई अब खानाहरू खाएको एकदम मजाले डाइजेस्ट गर्न सक्छ। अब वर्कआउट जस्तै त हो नि साइक्लिङ गर्नु भनेको पनि। अब हामी एथलिटहरूलाई त जसरी नै हामीलाई त अब टप लेभलमा बस्नलाई त अब ट्रेनिङ गर्नुपर्छ नि त, हाम्रो त पुस हुन्छ। तर नर्मल्ली मान्छेहरूले साइक्लिङ गर्दा चाहिँ उनीहरूलाई हेल्थलाई धेरै राम्रो हुन्छ कि। मेन अब मैले चाहिँ कति मान्छेहरू देखेको छु कि साइक्लिङमै लागेर साइक्लिङ चलाउँदा चलाउँदा हुन्छ नि 20देखि 30 केजीहरू घटाउने फिट भएको मान्छेहरू।
ए भनेपछि तौल घटाउन पनि त्यसबाट फाइदा
तर मान्छेहरूले चाहिँ 1-2 महिना गर्छ, उनीहरूलाई गाह्रो हुन्छ नि त, अनि यसले केही हुँदैन रहेछ भन्छ क्या।
अनि छोड्छ।
तर त्यो होइन क्या, उनीहरूले चाहिँ सानो सानो चेन्जेसहरू थाहा नै पाउँदैन क्या,
ए निरन्तरता दिनु पर्यो होइन, त्यसले चाहिँ
दिइरहनु पऱ्यो कि। हजुर, डेडिकेसन हुन्छ नि मान्छेहरूको, म गर्छु भनेपछि गर्ने टाइपको हुनुपर्छ क्या। अनि उनीहरूले वेटको लागि गरे नि कन्टिन्यू गरिरहनु पऱ्यो क्या। उनीहरूले अब आफूले रेगुलरली नै चेक गर्नुपर्छ कि चेन्जेस भएको छ कि छैन भनेर क्या।
टाइम टाइममा मोनिटर गर्नु पर्यो भने होइन।
गाह्रो हजुर, त्यो दुःख मात्रै हेर्नु चाहिँ भएन क्या, गाह्रो भयो मात्रै चाहिँ हेर्नु भएन जस्तो लाग्छ कि।
पसिना नबगाई त कहाँ हुन्छ र होइन, पसिना त आउनै पर्यो नि होइन।
हजुर हजुर, त्यही त। हजुर हजुर हजुर
भनेपछि इन्भाइरोमेन्टको एउटा कुरा भयो, हेल्थको एउटा कुरा भयो, वेटको एउटा कुरा भयो र इन्जोयमेन्ट सबभन्दा चिज जे गर्यो त्यसबाट आनन्द लिन सक्नु पर्यो।
हजुर हजुर, वेट, हजुर त्यही त। हजुर, इन्जोयमेन्ट, हजुर हजुर।
र
आजभोलि धेरै देखिया छ मैले, मान्छेहरू अब मलाई रेकमेन्ड नै गर्छ मान्छेहरूले होइन, सोध्छ कुन साइकल लिउँ के गरौँ होइन। अनि सबैले अब के को लागि भन्दा फिटनेस अनि रमाइलोको लागि। अब यस्तो कोभिड-19को जस्तो लकडाउनमा मान्छेहरू त घरमा बसेर पागल हुन लागिसक्यो, अब आफआफ्नो ग्रुप छ, साइकल किनेछ सबैले।
हो,
अनि मैले धेरै देखेँ, मैले अब कोभिड-19 भन्दा अगाडि त्यस्तो क्रेज थिएन साइक्लिङको, अहिले धेरै नै भयो।
अहिले चाहिँ बढेको छ
किनभने मान्छेहरू अब हात्तीवन होइन, यता व्हाइट गुम्बा, चन्द्रगिरी, आफआफ्नो होइन सिटीबाट बाहिर बाहिर एकदम मान्छेहरू रमाइरहेछ क्या, अब लाइक त्यो एक प्रकारको उनीहरूलाई त्यो एउटा खुसी पाइरहेछ क्या साइक्लिङ गरेर धेरै।
डाँडा काँडा सर्कलमा, र त्यो फोटोहरू पनि राख्नुहुन्छ सामाजिक सञ्जालमा, खुब देखिन्छ आजकल होइन, खुसीको कुरा हो।
हजुर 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 हजुर, आजभोलि खुब देखिन्छ। हजुर
अनि राजेशलाई साइकलपट्टिको आकर्षण चाहिँ कुन बेलादेखि भयो, कसरी भयो?
हजुर हजुर। यो मेरो चाहिँ खास के हो भने यतिकै नर्मल चाइल्डहरू जस्तै सानो बेला जुन बच्चा हुन्छ नि, साइकल चलाउँछु, साइकल चलाउनु मन लाग्यो, एउटा साइकल किनिदिनुहोस् भन्ने खाले त्यही हिसाबले सुरु भयो खास मेरो।
ए
अनि अब अलिकति मेरो अब 14, 15, 13, 14, 15मा म त्यो एजको हुँदाखेरि हाम्रो साइबर क्याफेहरू खुब चल्थ्यो नि त।
हो,
हजुर, त्यतिखेर अनि गेमिङ खेल्न जाँदाखेरि युट्युबहरूमा अनि साइकल चलाएको भिडियोहरू देख्दाखेरि अनि वाउ, म नि यस्तै गर्छु, लाइक व्हिलीहरू स्टन्टहरू गर्थ्यो कि, स्टन्टहरूको भिडियो हेर्थेँ। अनि मलाई नि एकदम त्यो प्रति एकदम आकर्षित भएँ क्या म। अनि मैले अनि त्यसपछि हाम्रो चाहिँ अब त्यही फ्यामिली चाहिँ ब्याकग्राउन्ड इकोनोमिकल्ली चाहिँ एकदम लो थियो क्या, एकदम होइन, हामी एकदम।
अनि आमाले कहाँ कहाँ काम गर्ने ठाउँमा त्यो साइकल होइन दिए
हजुर, मम्मीले काम गर्ने ठाउँमा घरको, हजुर भन्न मिल्छ।
भन्न मिल्छ त्यो?
हजुर हजुर
कि धेरैको लागि यो कहाँबाट इन्सपायर भयो त भन्दा होइन, कतिको लागि अभाइलेबल भएर पनि हामी त्यसमा ध्यान दिँदैनौँ होइन, कति अभावका बिच पनि मान्छे कसरी आकर्षित भएर अघि बढ्छ भन्ने एउटा उदाहरण हुनसक्छ, बताइदिनुहोस् न।
हजुर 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 हजुर। खासै अब साइकल चाहिँ यतिकै अब एज अ होइन बच्चाहरू जस्तै अब बच्चा बेलामा इन्ट्रेस्ट लाग्यो होइन, मलाई नि किनिदिनु भने घरबाट अब त्यो वातावरण थिएन, किनिदिन सक्ने वातावरण थिएन होइन। अनि त्यसपछि जहाँ मम्मी काम गर्नुहुन्थ्यो त्यहाँ साइकल थियो, त्यो घरबेटीको के भन्छ छोरीको साइकल थियो कि।
ए
अनि एकचोटि म जाँदाखेरि उहाँ म दिदीसँग होइन साइकल एकछिन पसल जाँदा दिदीले साइकल लिएर हिँड्नुभएको थियो। अनि साइकल चलाउन आउँछ भन्दा मलाई आउँछ आउँछ भने क्या लाग्छ। अब यतिकै अब म जस्तै बच्चाले चलाइरहेको छ होइन, सजिलै हो जस्तो लाग्यो मलाई। अनि मैले हो सक्छ भने दिनुभयो, म सकिनँ, म लडेँ कि। अनि हो हुँदैन तिमीलाई भन्यो दिदीले, अनि मलाई दिनु भएन। तर मलाई चाहिँ भित्रदेखि होइन साइकल चलाउन सिक्न मन लाग्यो, मैले सोचे जस्तो त होइन रहेछ। त्यसपछि अब त्यही त हो नि, अब समय बित्दै गयो, अनि दिदीहरू ठुलो हुनुभयो, साइकल सानो हुन थाल्यो, साइकल मलाई हुन थाल्यो, लाइक मेरो साइजको हुन थाल्यो। अनि मम्मीले अनि मम्मीको काम गर्ने ठाउँको हुन्छ नि घरबेटीले अनि हुन्छ यो साइकल तिम्रो छोरालाई लिएर गइदेऊ न त, खुब इच्छा गरेर रहेछ, चलाउँछ उसले भन्यो।
ए भनेपछि गराएसी काम गर्नुहुन्थ्यो,
हजुर, मम्मी त्यहाँ काम गर्नुहुन्थ्यो, घराइसी काम गर्नुहुन्थ्यो। अनि हजुर मम्मीले अनि दिनुभयो।
त्यहाँबाट ल्याएर
त्यो साइकल पाएपछि मलाई अरू केही चाहिएन जस्तो भयो क्या।
संसारै पाए जत्तिकै भयो होला होइन?
हजुर हजुर हजुर। अनि म आफैले सिकेँ त्यो साइकल, लडेर यताउता गरेर धेरै सिकेँ चौरमा होइन। अब त्यतिखेर भैँसीपाटीमा धेरै खाली ठाउँ थियो कि चौरहरू, भैँसीपाटी हजुर, म त्यहाँ बस्छु, अहिले पनि त्यहीँ छु।
काठमाडौँको भैँसेपाटी। ए हजुर।
अब अहिले धेरै घरहरू भइसक्यो। अनि पहिला म त्यसरी सिकेँ, अनि रोडमा सिक्न थालेँ। रोडमा सिक्दाखेरि के भयो भने मैले टर्निङहरू काट्न नसकेर खेतको डिलमा झर्न थालेँ, कहिले के हुन थालेँ, त्यस्तो भयो। त्यसरी सिक्यो, साइकल सिकेँ।
कतिजना मतलब सुरु सुरुमा सिक्दाखेरि मतलब म सक्दिनँ भनेर एक दुईचोटि लडेर होइन, हामीलाई नै अनुभव छ नि त्यो होइन, भनेर चाहिँ छोड्छन् होइन, अथवा चाहिँ आँट गर्दैनन् होइन।
हजुर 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 हजुर।
उनीहरूलाई चाहिँ एउटा के मेसेज दिन चाहनुहुन्छ कि कसरी अगाडि बढ्ने?
अब मेन कुरै त्यही हो कि हार नमान्ने हो कि मेन सबभन्दा ठुलो कुरा।
गुड।
पढाइमा नि अब मान्छेले पढ्दाखेरि त पढिरहनेले त पढ्न सक्छ नि, नपढ्नेले नि पढ्यो भने सक्छ नि, पास त हुन्छ नि मान्छेले एसएलसीमा दुःख गरे एक न एक दिन त राम्रो गर्न सक्छ नि।
हो, एक दिन न एक दिन त भइहाल्छ। हो
साइकलमा नि त्यही हो कि जे कुरा नि त्यही हो। फुटबल खेल्दा नि अन्त लाइक ल फुटबल खेल भनेर छोराछोरी ठुलै भए पनि खेल भन्दा कतिलाई आउँदैन नि त, तर आउँदैन भनेर उसले छोड्यो भने त कहिल्यै आउँदैन कि।
हो।
उसले प्र्याक्टिस गर्नु पऱ्यो, साथीहरूसँग खेल्नु पऱ्यो, साथीहरूले सिकाउँछ, अलिकति आफूभन्दा जान्नेहरूसँग लाइक सर्कलमा खेल्नु पऱ्यो, उसले यस्तो भन्छ उस्तो भन्छ सिकाउँछ नि त, एउटा त्यो पनि हो नि त।
ए त्यसरी पनि मतलब गिभअप गर्न चाहिँ भएन भन्नु होइन।
त्यसरी पनि गिभअप गर्नु चाहिँ हुँदैन कहिले पनि लाइफमा चाहिँ गिभअप भन्ने चाहिँ हजुर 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 हजुर
अनि त्यसको इन्जोयमेन्ट त जिन्दगीभर हुने त छँदैछ होइन। अनि आफै पनि बनाउनुहुन्थ्यो पछि त्यो साइकलहरू के के गरेको नि देखाएको थिएँ मैले।
हजुर। त्यो साइकल मैले हजुर त्यो साइकल मैले चलाउन सिकेँ। अनि सिकेपछि अनि मैले सानोतिनो स्टन्टहरू गर्न थालेँ, बालुवाको ढिस्कोहरूबाट उडाउन थालेँ,
के के गर्नुहुन्थ्यो बालुवाको डिस्कोमा उडाउनु?
व्हिलीहरू सिकेँ।
सबैले कोसिस चाहिँ नगर्नु होला दर्शकहरू होइन, तर अब अलि एक्सपिरियन्स हाम्रो राजेश।
हजुर हजुर हजुर। अनि अहिले त धेरै राम्रो छ नि त युट्युबमा। अब त अब how to How to do mountain bike होइन, माउन्टेन बाइकको स्किल्सहरू के के युज हुन्छ, अहिले सब छ नि त एभाइलेबल होइन युट्युबमा। अनि त्यो अनुसार सिक्न सक्छ।
सिकेर मात्रै गर्नु।
अब हामीले त त्यतिखेर उडेको मात्रै लाइक भिडियोमा उडेको मात्रै हेऱ्यौँ, कसरी उडाउँछ हेरेन नि त। अनि अब त्यस्तै उडाउने ठाउँ बनायो, उडायो, लड्यो, कति घाउचोट बनायो, घरमा देखाएन किनभने गाली खान्छ बच्चामा। अब कोही बाहिर गएर लडेर आएर घाउ बनाएर आएन त त्यस्तो साइकलै नछु भन्छ नि होइन।
त्यही त।
यसले गर्दा यस्तो यस्तो हुँदा हातखुट्टा भाँचिँदो रहेछ, किन चलाउनु पर्यो, छोडिदियो भन्छ नि त। अनि साइक्लिङले गर्दा मेरो पढाइ नै बिग्रियो मेन कुरा।
ए त्यस्तो क्रेज
अनि त्यसपछि मम्मीले त्यो साइकल, हजुर स्कुलै नगई साइकल चलाएर बस्थेँ म। अनि मम्मीले साइकल बेचिदिनु भयो कबाडीलाई।
यसले पढेन भनेर साइकलै बेचिदिनु।
हजुर साइकल बेचिदिनु भयो त्यो साइकल।
अनि
त्यसपछि अब अलिकति 1-2 वर्ष ग्याप भयो, म पढाइतिरै लागेँ। अनि त्यसपछि बिस्तारै अनि स्कुलमा सँगै पढ्ने साथीको साइकल उसले म बेचिदिन्छु भने 2500मा, अनि बेच्छु भने। अनि म त्यतिखेर चाहिँ म अरूको घरमा काम गर्नु बस्थेँ। अनि त्यति हजुर म 5 वर्ष जस्तो काम गरेँ।
ए आफूले नै अरूको घरमा काम गर्नुभयो। ओके,
एसएलसी भन्दा 8 क्लाससम्म, मतलब कति 6देखि 8 क्लाससम्म बसेँ होला। अनि त्यसो 2 वर्ष चाहिँ घरमै बसेर जाने आउने गर्थेँ त्यो घरमा काम गर्नलाई। अनि मैले त्यहाँबाट महिनाको 400-500 कमाउँथेँ। अनि त्यही पैसा जम्मा गरेर राखेको थिएँ साइकल किन्छु नै भनेर। अनि साथीले मलाई 2500मा बेचिदिन्छु भने मैले 2000 दिएर लिएँ, 500 चाहिँ अब यस्तै हो यताउता भयो, अहिलेसम्म दिएको छैन।
त्यो हो नि प्यासन भनेको होइन, लाइफको एउटा एम होइन, लक्ष्य, सपना होइन, लाई यसरी पछ्याइन्छ होइन।
हजुर हजुर साथी, हजुर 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 हजुर
आफ्नै किसिमले परिश्रम गरेर भए पनि म गरिछाड्छु होइन।
हजुर
अनि माउन्टेन बाइक चाहिँ त्यो त सिम्पल बाइकको कुरा गऱ्यौँ हामीले होइन।
हजुर त्यो त यत्तिकै।
अब माउन्टेन बाइकमा चाहिँ तपाईँको मन्दिर प्रधानजीको ठुलो रोल छ होइन तपाईँलाई बनाउनुमा, बताइदिनुहोस् त।
हजुर मन्दिर प्रधान। हजुर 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 2014 फेब्रुअरीको कुरा हो। डेटहरू चाहिँ एकदम याद छ होइन, किनभने मेरो लाइफ चेन्जिङ।
अफकोर्स के हिस्टोरिक दिन भयो तपाईँको जीवनमा
हजुर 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 अब डेट पनि ठ्याक्कै थाहा छ। अब 18मा चाहिँ रेस भएको थियो, 17मा भेटेँ मैले उहाँलाई, फेब्रुअरी 17 2014मा भेटेको। उहाँले चाहिँ अनि म यत्तिकै प्र्याक्टिस गरिरहेको थिएँ, मेरै वेल्डिङ आफैले वेल्डिङ गरेर अलिअलि मोडिफाई गरेर माउन्टेन बाइक जस्तो बनाएर होइन, बाइकको स्कुटी यस स्कुटरको सस्पेन्सनहरू हालेर बनाएर त्यसरी मोडिफाई गरेको थिएँ।
आफ्नो साइकललाई।
हजुर त्यसरी मोडिफाई गरेको थिएँ। अनि अब गुगल फोटोमा त देखिन्छ नि त, अब डाउनहिल बाइक भनेर सर्च गर्दा त अब ठुल्ठुलो सस्पेन्सन, स्प्रिङ भएको सस्पेन्सनहरू भएको फोटो आयो। अनि त्यस्तै मोडिफाई गरेर फ्रेमहरू काटेर वेल्डिङ गरेर बनाउनु थालेँ कि मैले। अनि त्यसरी त्यही साइकलमा प्र्याक्टिस गरिरहेको थिएँ। अब मेरो साइकल त फलामको वेल्डिङ साइलिङ गरेको, अनि आवाज धेरै आउँथ्यो कि। अनि मैले त्यहाँ प्र्याक्टिस गर्ने सिलसिलामा उहाँले चाहिँ मलाई नोटिस गरिरहनु भएको रहेछ, सकिन लाइक एन्डिङ पोइन्टतिर, फिनिसिङ पोइन्टतिर म आउँदाखेरि। अनि त्यहीँ वरिपरि दाइहरूलाई सोध्नुभएछ, को भने राजेश भाइ हो, राम्रो कुदाउँछ, राम्रो राइडर हो, तर उसँग राम्रो इक्विपमेन्टहरू छैन भन्नु। अनि म माथि आउँदै थिएँ, अनि उहाँले चाहिँ अनि सोध्नुभयो, अनि मेरो नाम चाहिँ के, म भाइको नाम के हो भने मैले राजेश हो भने होइन।
भाइको नाम के हो?
अनि राम्रो कुदाउँदो रहेछ। अनि म यतिकै हाँसेर यहीँ गरिरहेको थिएँ कि, अब अप्ठ्यारो लाग्यो नि त, अब मैले कोही चिन्दैन थिएँ, म एक्लै गएँ। अनि त्यहाँ रेस हुँदैछ भनेर साथीको थ्रुबाट थाहा भएपछि यतिकै गएर प्र्याक्टिस गरिरहेको थिएँ कि, दिन्छ कि दिँदैन चाहिँ थाहा थिएन रेस खेल्नलाई। अनि यतिकै गरिरहेको थिएँ। अनि भाइले राम्रो कुदाउँदो रहेछ, अनि भाइ कहाँ बस्छ यताउता यस्तै होइन, नर्मल्ली क्वेसनहरू भइरहेको थियो। अनि ल भोलि मेरो साइकल कुदाउँछौ त तिमीलाई होइन, भोलि मेरो साइकल कुदाउ न त रेसमा, तिमी त्यस्तै गर्ने हो भने होइन, तिम्रो चाहना छ भने म साइकल दिन्छु, तिमी चलाऊ भन्यो। उहाँको त अब अलमोस्ट 3-4 लाख्सको बाइक थियो त्यतिखेर, ब्यान्सी बाइक भन्ने थियो। अनि ल एकचोटि चलाएर आऊ, मेरो ड्राइभरले तिमीलाई माथि टपसम्म छोडिदिन्छ। अनि हाम्रो चाहिँ कोर्स आउँछ डाउनहिल भनेपछि हाम्रो त ओह्रालो मात्रै हुन्छ, ओह्रालोमा अब्सट्याकल्सहरू हुन्छ क्या, जम्पहरू बम्पहरू के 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 हुन्छ होइन। अनि मैले प्र्याक्टिस गरेँ। अब मैले मेरो त्यस्तो अनकम्फर्टेबल बाइक चलाउँदाखेरि आफूलाई त्यतिकै मजा आउने, झन् अब एकदम प्रपर माउन्टेन बाइक चलाउँदा त म लडेँ क्या, ओभर स्पिड भएँ, ब्रेक लाउन आएन, कहिले ब्रेक धेरै लगाएर लडेँ।
आत्ति
त्यहाँ चाहिँ डिफ्रेन्स पाएँ क्या मैले, प्रपर माउन्टेन बाइक र मैले बनाएको बाइकमा कति एकदम भास्ट डिफ्रेन्स हुँदो रहेछ भनेर कि।
सिम्पल बाइकमा
अनि उहाँले चाहिँ ल भोलि म तिमीलाई पिकअप गर्छु रेसमा बिहान आउनुभन्दा अगाडि मलाई चौबारामा भेट भनेर, म भैँसबारी बस्थेँ, उहाँ बालुवाटार बस्नु हुँदो रहेछ। अनि भोलिपल्ट रेसमा आयो, अनि रेसमा प्र्याक्टिस गरेँ, सिडिङ रनमा म फोर्थ भएँ, फाइनलमा पनि फोर्थ भएँ। तर फोर्थ हुनुको कारण चाहिँ चेन
छुट्यो।
चुटेर भयो, तर एक सेकेन्डले फोर्थ भएको, एक सेकेन्डले झन्डै थर्ड नभएको।
र त्यसरी साइक्लिङमा अघि बढ्दै बढ्दै राजेश मगर नेसनल च्याम्पियन बन्न पुग्नुभयो।
हजुर हजुर।
त्यसरी साइक्लिङमा अघि बढ्दै बढ्दै राजेश मगर नेसनल च्याम्पियन बन्न पुग्नुभयो।
हजुर हजुर।
कुन इयरमा हो नेसनल च्याम्पियन?
नेसनल एन्ड च्याम्पियन चाहिँ ठ्याक्कै त्यही रेसको 2 महिनापछि।
2 महिनापछि राष्ट्रिय च्याम्पियन बन्नु साइक्लिङमा, होइन?
हजुर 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 हजुर, फर्स्ट 2014मै भएको नेसनल च्याम्पियन।
अनि त्यसबाट झन् आकर्षित हुँदै यहाँ चाहिँ एसियन गेम्समा पनि पुग्नुभयो
एसियन गेममा पनि पुगेँ इन्डोनेसियाको 2018को।
2018मा।
हजुर, डाउन हिलै त्यो पनि।
यो पनि डाउन हिलै हो, डाउन हिलै रेस, होइन? यो डाउन हिलमा चाहिँ के यो मतलब रक्सहरू, होइन, कर्भ्सहरू, होइन, अनि त्यस्तो हुन्छ, कठिन हुन्छ, कस्तो
हजुर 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 हजुर। डाउन हिल ट्र्याकहरू चाहिँ हाम्रो सीमित, लाइक सीमित तोकिएको किलोमिटर, लाइक 1.5 होइन 2 किलोमिटर हुन्छ, भिरालो हुन्छ।
भिरालो हुन्छ, अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस्।
हजुर हजुर
अनि त्यहाँ होइन अब विभिन्न अब्सटिकल्स हुन्छ हो, अनि जम्पहरू हुन्छ, घुम्तीहरू हुन्छ।
हजुर हजुर हजुर। जम्पहरू हुन्छ। हजुर हजुर
त्यसमा चाहिँ 1.5 किलोमिटरदेखि 2 किलोमिटरको डिस्टेन्समा भनेपछि एसियन गेम्समा पनि भाग लिनुभयो, अनुभव पनि भयो, भलै जितिएन त्यो अर्कै कुरो हो, होइन?
हजुर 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 हजुर।
तर 13औँ दक्षिण एसियाली खेलकुद जुन नेपालमा भयो, होइन, त्यसमा चाहिँ अनि गोल्ड मेडल फाइनली राजेशले जिती छाड्नु भयो, होइन?
नेपालमा भएको। हजुर हजुर, गोल्ड मेडल जित्यो। हजुर,
कति डिस्टेन्स कहाँ भएको थियो त्यो
गोकर्णमा भएको थियो।
डिस्टेन्स कति थियो
डिस्टेन्स 1.2 किलोमिटर थियो।
र तपाईँको विनिङ टाइमिङ कति थियो?
Winning time 2 minute 12 second something त्यस्तै कति थियो होला।
भनेपछि
मिली खास त फर्स्ट र सेकेन्डको त मिली सेकेन्डमा,
एक सेकेन्डको नि फरक रहेन रहेछ, होइन?
एक सेकेन्डको पनि थिएन।
तपाईँ र अर्को सेकेन्ड हुने पनि नेपालकै भाइ होइन, निरव श्रेष्ठ, होइन?
नेपालको निरव श्रेष्ठ, निरव श्रेष्ठ। हजुर
महिलाहरूतर्फ पनि नेपालले नै स्वर्ण पदक जितेको होइन त?
हजुर हजुर, निस्मा श्रेष्ठ, निस्मा श्रेष्ठ।
निस्मा श्रेष्ठ।
हजुर,
धेरै साइक्लिङमा कति मेडल धेरै नै आयो नि, होइन?
साइक्लिङमा 12वटामा 10वटा।
भनेपछि राम्रै रहेछ त नेपालको पर्फर्मेन्स।
हजुर,
भनेपछि ए नेपाल यो स्पोर्ट्समा त राम्रो रहेछ भनेर त्यसपछि गभर्मेन्टले कुनै चाहिँ प्रोत्साहन दिने अथवा प्रबन्धहरू मिलाइदिने गरेको छ त्यसपछि?
त्यस्तो केही न्युजहरू थाहा नै पाएको छैन हामीले है, अब खेलाडी भएर होला।
छैन। उसो भए
हजुर, अब जुन अब सरकारले तोकिएको जुन मेडलको प्राइसहरू चाहिँ पाइसक्यौँ।
पुरस्कार रकम चाहिँ दियो होइन?
हजुर, पुरस्कार कम दियो। अब त्यो बाहेकको उनीहरूले फेसिलिटिजहरू चाहिँ के कस्तो गरिदिन सक्छ भनेर चाहिँ अहिलेसम्म अब केही चाल पत्तो थाहा नै छैन।
छैन, मतलब पनि छैन कसैलाई, होइन?
छैन छैन छैन।
यो अजिबै छ, अचम्मै छ के चाहिँ होइन यो फिल्डमा चाहिँ ए नेपालीले राम्रो गर्दा रहेछ नि त भनेपछि
हजुर, अलिकति अचम्मै छ हाम्रो नेपालमा चाहिँ। हाम्रो त मेन हजुर यो हाम्रो त के भन्छ अरे यो देशले अलिकति हाम्रो त जियोग्राफिकल्ली नि सपोर्ट गरे जस्तो लाग्छ। डाँडा पाडा लाइक भिरालो ठाउँहरू।
डाउन हिलको लागि
अब म त माउन्टेन बाइक गाइड पनि हो कि, अनि त्यही भएर हजुर गाइड पनि हो।
तपाईँ गाइड पनि गर्नुहुन्छ,
त्यही भएर मुस्ताङतिर अब ट्रेलहरू छ, मुस्ताङतिर गाइड गर्छु मैले मान्छेलाई, विदेशीहरूलाई साइकलमा।
बाइकमा जान्छ, साइकलमा,
हजुर हजुर। अनि त्यस्तो छ। नेपालमा धेरै स्कोप छ क्या माउन्टेन बाइकिङको चाहिँ,
त्यसको टुरिज्मलाई पनि त्यत्तिकै फाइदा हुन्छ
टुरिज्म लाइन त्यतिकै फाइदा छ। अब हामीले यहाँ वर्ल्ड लेभलको इभेन्टहरू गर्न सक्यो भने अझै ठुलो हुन्छ।
नेपालको।
वर्ल्ड बेस्ट राइडरहरू यहाँ आएर रेस गर्न थाल्यो भने उनीहरूको थ्रुबाट कति मान्छेहरू आउँछ नेपाल घुम्नलाई साइक्लिङको लागि भनेर अझै कति आइरहेछ।
ल ध्यान जाओस्, खेलकुद मन्त्री को कोलाई ध्यान जानुपर्छ, यो कुरालाई ध्यानपूर्वक सुनिदिनु होला कि चाहिँ नेपालको यो सेक्टर पनि हामीले सुधार गर्न सक्छौँ, होइन?
हजुर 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 हजुर।
राम्रा
अब एज अ खेलाडी अब मैले त अब साइकल कुदाएर मात्रै त घरमा केही गर्न सक्दिनँ नि त, त्यसको विकल्प पनि हेर्नु पऱ्यो नि, कमाउने ठाउँ पनि।
त्यही त वर्षौँ केले कमा खाने
अब साइकल हजुर त्यही त होइन, अब अहिलेसम्म सर्भाइभ भइरहेछ। अब साइक्लिङ मात्रै गर्छ भने मेरो साइकल मेन कुरा मैले साइकल किन्नै सक्दिनँ, त्यस्तो महँगो छ साइकल मैले चलाउने।
है।
हजुर हजुर।
माउन्टेन बाइकहरू कति जति पर्छ एभरेज?
मैले अहिले चलाएको 10 लाखको छ, त्यसपछि हजुर 10 लाखको साइकल छ, त्यसपछि 8 लाखको, त्यसपछि 6.5 लाखको, तिनवटा छ।
10 लाखको साइकल भनेपछि यो चाहिँ तपाईँलाई कसैले उ गरिदियो कि आफै किन्नुभयो कि, किनकि ठुलो अमाउन्ट हो नि त एउटा त।
हजुर, मेरो चाहिँ स्पोन्सर छ, युएसएबाट आउँछ, यति साइकल्स भन्ने।
ए स्पोन्सर,
उनीहरू चाहिँ कोलोराडो गोल्डेनमा छ उनीहरूको कम्पनी चाहिँ। उनीहरूको चाहिँ अब इन्डुरो वर्ल्ड सिरिज जितिरहेको टिमहरू छ। अनि म पनि एज अ एम्बेसडर उनीहरूको वान अफ the racer पनि हुँ, अनि एम्बेसडर पनि हुँ।
A भेरी गुड।
अनि उनीहरूले चाहिँ मेरो स्टार्टिङको जर्नीदेखि सपोर्ट गरेको भएर।
तपाईँलाई सबै चिज पुग्ने गरी कसैले व्यवस्था गरिदियो भने तपाईँ पूर्ण समय साइक्लिङलाई दिनुहुन्छ
हजुर
खुसी साथ?
हजुर एकदम। मैले त योभन्दा अरू कुरा केही सोच्नै सकेको छैन अहिलेसम्म। अब मेरो चाहिँ अब सबभन्दा ठुलो इच्छा सपना भनेको चाहिँ नेपाललाई अब एसियामा त भइहाल्यो, अब वर्ल्ड स्टेजमा नि रिप्रेजेन्ट गरेर एउटा त्यो के भन्छ चिनाउनु मन छ भन्ने टाइपको हुन्छ नि।
हो, आफ्नो नाम देशको नाम राख्न मन छ र त्यसको लागि होइन उचित व्यवस्था भइदिएदेखि पूर्ण रूपमा यसमा तपाईँ र तपाईँ जस्ता धेरै खेलाडी मैले भेटेको छु जो चाहिँ फुल लाइफै दिन चाहन्छन्, सामान्य एउटा होइन बाँच्ने आधारको मात्रै व्यवस्था भइदिएदेखि।
हजुर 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 व्यवस्थाहरू भयो। हजुर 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 म मात्रै होइन, मभन्दा धेरै। हजुर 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 हजुर
वा, सुनिदिए हुन्थ्यो है।
हजुर त्यही त।
नेसनल जियोग्राफिकमा होइन त एकचोटि साहसिक
हजुर हजुर नेसनल जियोग्राफिक 2018को एडभेन्चर अफ the year भइसकेको छु म।
एडभेन्चर अफ the year पनि भइसक्नु भयो
हजुर, मेरो डकुमेन्ट्रीले पाएको, मेरो लाइफस्टाइलको डकुमेन्ट्री छ 20 मिनटको युट्युबमा छ होइन। लाइफको डकुमेन्ट्रीको कसरी होइन माउन्टेन बाइकिङमा सुरु गर्यो, अहिले कहाँ छ, के गर्यो भनेर मेरो यति साइकल, मेरो अफिसको बस मन्दिर प्रधान, थुप्रै मान्छेहरूले सहयोग गरेर सपोर्ट गरेर बनाएको यो डकुमेन्ट्रीले चाहिँ पछि नेसनल जियोग्राफीमा पठाउँदाखेरि एडभेन्चर अफ the year पनि पाएँ 2018को।
2018मा होइन त?
हजुर, 17मा मिरा दिदीले पाउनुभयो, 18मा मैले पाएँ
हो, 18मा राजेश मगरले पाउनुभयो।
मगरले। हजुर
त्यसमा तपाईँको सङ्घर्ष, तपाईँको परिश्रम होइन र तपाईँको चाहिँ एउटा समर्पण एक हिसाबले भनौँ न होइन, पोर्ट्रे गरिएको थियो, देखाइएको थियो स्पष्ट रूपमा।
हजुर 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 हजुर
र अरू देशबाट पनि नोमिनेसनहरू भएको थियो, 5-6 जनाको नोमिनेसन थियो त्यो बेलामा मलाई याद भएसम्म।
हजुर हजुर हजुर
र त्यसमा चाहिँ राजेश मगर चाहिँ सबभन्दा होइन साहसिक हो भनेर छानिनु भयो।
हजुर हजुर।
वा, ग्रेट। अब के छ त भविष्य? अब कहिले अर्को प्रतियोगिता कहिले? अब यहाँ त के छ भविष्य?
अब अहिले त्यस्तै छ, अब भविष्य त के छ, अब अहिले केही थाहा छैन है। अब स्पोर्ट्सहरूमा हाम्रो इभेन्टहरू पनि खासै भइरहेको छैन सबै अब कोरोनाले गर्दाखेरि।
एउटा कुरो मैले बुझ्न चाहेको आफैले पर्सनली पनि, मलाई पनि अलि त्यति नभएर, त्यो तपाईँहरूले कम्पिटिसनमा भाग लिनु अगाडि त्यो रुट पहिले देखाइन्छ, एकचोटि ट्रायल गराइन्छ कि how do you know कि कताबाट कता जाने भनेर जस्तो?
हजुर हजुर। अब रुल्स अनुसार चाहिँ इभेन्टको 2 दिन अगाडि ट्र्याक वाक हुन्छ, हिँड्ने मात्रै, हामी आफ्नो लाइन बनाउने होइन।
ए वाह, ओके,
अब हामीलाई कण्ठ गर्नुपर्छ क्या मेन चाहिँ हामीले।
के किनकि थाहा हुनु पऱ्यो नि त है।
हजुर, हामी त अब अनि भोलिपल्ट एक दिन प्र्याक्टिस हुन्छ, अनि प्र्याक्टिस एक दिनको प्र्याक्टिसले पुग्दैन, अनि भिडियो खिच्दा हामी गोप्रोहरूले भिडियो खिच्दै हिँड्छौँ, कहाँ कहाँ के के छ, बस्छ साथीहरू बसेर, अनि हामी त्यसपछि ट्र्याक रिड गर्न थाल्छौँ।
ए
अनि अब आफूलाई अब सजिलो फास्ट लाइनहरू चुज गर्छौँ हामी, अनि प्र्याक्टिसमा त्यही लाइनहरूलाई फोकस गरेर प्र्याक्टिस गर्छौँ, कहिले मिल्छ कहिले मिल्दैन, फेरि अर्को लाइन प्र्याक्टिस गर्नुपर्छ। जस रिबन टेपभित्रको प्र्याक्टिस हो, रिबन टेपको बाहिरको चाहिँ मान्यता लिँदैन, पेनाल्टी पाइन्छ।
भनेपछि माइन्डको पनि ठुलो रोल हुँदो रहेछ होइन, आफ्नो होइन एनर्जी ऊ त भइहाल्यो, त्यसबाहेक होइन त्यो सम्झिनु पनि पऱ्यो नि त माइन्डले होइन, ट्र्याक सम्झिनु पऱ्यो, कहाँ रक आउँछ, कहाँ टर्न आउँछ, कहाँ ट्विस्ट आउँछ।
माइन्डको पनि ठुलो रोल हुन्छ हजुर हाम्रोमा चाहिँ। हजुर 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 सम्झिनु पऱ्यो ट्र्याक, हजुर हजुर ट्र्याक सम्झिनु पऱ्यो। हजुर हजुर
अमेजिङ
हजुर त्यस्तो छ। अनि मेन्टल्ली नै हो, तपाईँ स्टार्ट गेटमा छिरेपछि तपाईँले काहीँ बिर्सिनु भयो भने सक्यो, गेम सक्यो, त्यहाँ मिस्टेक भयो भने सक्यो, 1-2 सेकेन्डले रेस हार्छ मान्छेले, मिली सेकेन्ड हार अर्को।
है। वाह, र मिल्ली सेकेन्डले हार र जितको होइन निर्णय गर्दछ।
हजुर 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 हजुर
खुसी लाग्यो राजेश भाइ, यति भए पनि यहाँका साहस होइन, यहाँको सङ्घर्ष र यहाँको सफलता सबै मिसिएको छोटो समयमा हाम्रा दर्शकहरू सामु प्रस्तुत गर्न पाउँदा साह्रै नै खुसी लाग्यो।
हजुर हजुर धन्यवाद। हजुर हजुर हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।